पूर्णमा नमस्कार, welcoming you to the मैलको QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ, लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केएमसी दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सेट, यति भयो तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बर्न हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। जस्तो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the मैलको। र आज हामी फाइनली काठमाडौँ महानगरपालिका स्कलरसिपको फर्म आज असारको 17 गते खुलिसकेको छ। सो अब यो फर्म भर्नलाई के के क्राइटेरिया छन्, कस कसले यो फर्म भर्न पाउँछन्, के क्राइटेरिया छन् त फर्म भर्नेको र के के डकुमेन्ट्सहरू चाहिन्छ यो फर्म भर्नलाई, त्यसको बारेमा यस भिडियोमा हामी डिस्कस गर्छौँ। र हामी आजको यो भिडियो सुरु गर्नभन्दा पहिले मैले थोरै कुरा बताउन चाहेँ। तपाईलाई यदि सम्पूर्ण जानकारी चाहिन्छ काठमाडौँ महानगरपालिकाको स्कलरसिप रिलेटेड केही डाउट्सहरू छ, सबै कुरा बुझेर मात्रै अगाडि बढ्नु होला, किनभने यो एउटा वान टाइम अपर्च्युनिटी जस्तो हो। यदि तपाईँले योचोटि नाम निकालेर कतै स्कलरसिपमा पढ्नु भएन भने नेक्स्ट इयर तपाईँले फेरि यो फर्म भरेर फेरि यो एक्जाम दिन पाउनु हुँदैन। This is a only one time, एकचोटि मात्रै चान्स पाउनुहुन्छ। सो एकदमै बुझेर सबै कुरा मात्रै अगाडि प्रोसिड गर्नुहोला, केही डाउट्सहरू नराख्नुहोला। ओके, सो यो हाम्रो च्यानलमा अलरेडी महानगर रिलेटेड भिडियोहरू पब्लिस छ, जस्तो कि सबभन्दा पहिले यो भिडियो छ फुल डिटेल्सको, त्यसपछि जति पनि तपाईँलाई जानकारीहरू चाहिन्छ महानगरपालिकाको स्कलरसिप रिलेटेड सबै यसमा छ। त्यसै गरी crack metro exam in 1 month save 7 lakhs, होइन, फीहरूबारे के के फीहरू तिर्नुपर्छ सबै कुरा हामीले डिस्कस गरेका छौँ। सो यो क्र्याक मेट्रो एक्जाम भन्ने छ, यो भिडियो हेर्नुहोला, तपाईँलाई पढ्ने आइडिया हुन्छ, पढ्ने टिप्सहरू छ यसमा, के के सिलेबसहरू छन् हाम्रो इक्जाममा जुन सोध्छ महानगरको इक्जाममा के के सिलेबसहरू सोध्छन् र कसरी पढ्ने, कसरी अप्रोच गर्ने, कस्तो क्वेसन सोध्छ, त्यसको बारेमा यस भिडियोमा डिटेल मैले डिस्कस गरिदिएको छु। सो यो भिडियो पक्कै पनि हेर्नुहोला। र त्यसपछिको भिडियो छ how many scholarship seat in Saint Xavier KMC, so कुन कलेजमा कति सिट छ त्यसको पनि भिडियो एभाइलेबल छ, यदि तपाईँले हेर्न मन छ भने हेर्न सक्नुहुन्छ। र यो चाहिँ नछुटाउनु होला, पास्ट इयर क्वेसनहरू प्र्याक्टिस गरेर जानुहोला। यो लास्ट इयरको क्वेसन हो, मैले ग्रुपहरूबाट कलेक्ट गरेको थिएँ, यत्तिकै सिधै पास्ट इयर टाइटल मात्रै होइन कि तपाईँको दाइ दिदीहरूले मलाई क्वेसन पठाएका थिए, त्यो क्वेसनहरू मैले कलेक्ट गरेर यहाँ डिस्कस गरेको छु। सो एकचोटि हेर्नुहोला कि महानगरमा कुन लेभलको क्वेसन सोध्छ, सो एकचोटि पक्कै प्र्याक्टिस गर्नुहोला। त्यसपछि ओएमआर सिट कसरी फिल गर्ने, के के मिस्टेक गर्नु हुँदैन, यदि ओएमआर सिट तपाईँले बिगार्नु भयो भने तपाईँको एक्जामै बिग्रिन्छ र त्यसपछि केही गर्न सकिँदैन, तपाईँले अर्को ओएमआर सिट पनि पाउनु हुँदैन। सो यो बुझेर जानुहोला कसरी भर्ने, कसरी रोल नम्बरहरू गर्ने। र यो म्याचिङ प्रोसेस सबभन्दा धेरै इम्पोर्टेन्ट भिडियो भनेको अहिलेसम्मको म्याचिङ प्रोसेस। यदि यो बुझ्नु भएको छैन भने, यो बुझ्नु भएन भने तपाईँको एकदमै पढेर पनि धेरै काम छैन, ठिक छ। सो यो भिडियो पक्कै पनि हेर्नुहोला। र यसपछिको यसमा मैले डकुमेन्ट्सहरूको बारेमा डिस्कस गर्छु र यसपछिको नेक्स्ट भिडियो जुन हुन्छ त्यो कसरी फर्म भर्ने, त्यसमा चाहिँ यो म्याचिङ प्रोसेसवाला भिडियो हेरेर आउनुहोला, ठिक छ। यसपछिको हाम्रो भिडियो। र यदि तपाईँलाई केही प्रब्लम छ भने, केही समस्या छ, केही कतै डाउट छ भने यो ग्रुपमा आएर पोस्ट गर्न सक्नुहुन्छ। यो काठमाडौँ मेट्रोको स्कलरसिपको ग्रुप हो। सो यसमा आएर तपाईँले आफ्नो डाउट्सहरू राख्न सक्नुहुन्छ, केही प्रब्लम छ भने। जसरी हेर्नुहोस् त, तपाईँको साथीहरूले यसरी केही केही डाउट छ भने यहाँ राख्छन् र अरूहरूले कमेन्ट गरिदिरहेको हुन्छन्, ठिक छ। र यहाँ हामीले पनि सबै कुरा अप टु डेट डिटेलमा सबै कुरा गाइड गर्छौँ। ओके, सो यो ग्रुप पक्कै पनि जोइन गर्नुहोला। मलाई म्यासेज गर्न चाहेमा मलाई यो आइडीमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, ल, so let's begin with our today topic, धेरै डिले नगरिकन। सो क्राइटेरिया टु अप्लाई, के के क्राइटेरिया हुन् त स्कलरसिपमा फर्म भर्नलाई? शैक्षिक सत्र 2081 भनेपछि 81मा 2081मै एसई एक्जाम दिएको हुनुपर्छ र ग्रेडेड भई। यदि तपाईँले 2080मा एसईई दिएर आउनु भएको छ भने you are not eligible for this form and exam. Okay, ड्रपरले अप्लाई गर्न मिल्दैन, बुझ्न पर्यो। भर्खर एसई दिएकोले मात्र अप्लाई गर्न मिल्छ र के हुनुपर्छ, ग्रेडेड हुनुपर्छ। यदि कसैको एनजी लागेको छ भने, कुनै पनि एउटा सब्जेक्टमा एनजी लागेको छ भने they are not eligible for this form, I mean form भर्न मिल्दैन, इक्जाम दिन पाउँदैन यदि एनजी लागेको छ भने। तपाईँले सोच्नुहुन्छ कि रिइक्जाम पछि आएपछि भर्न मिल्छ कि मिल्दैन, एनजी लाग्यो कि आउट अफ the race. त्यसपछि नेपालभरकै सामुदायिक विद्यालयबाट अध्ययन गरी एसई पुरा गरेको, ओके, सो होल नेपालको, जरुरी छैन कि काठमाडौँ महानगरकै वासी हुनुपर्छ भन्ने छैन, होल नेपालबाट जहाँबाट भए नि एसईई पढेको हुनुपर्छ, क्लास 10 पास गरेको हुनुपर्छ। र सामुदायिक विद्यालय भनेको गभर्मेन्ट स्कुल, सामुदायिक विद्यालयबाट पास गरेको हुनुपर्छ। र काठमाडौँ महानगरपालिकाको वासीले पनि यो फर्म भर्न मिल्छ। यदि तपाईँ काठमाडौँ महानगरपालिकाको अस्थायी बासिन्दा, पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ भने, तपाईँलाई यहाँको काठमाडौँको नागरिकता अथवा जन्मदर्ता यहीँको बनेको छ भने अथवा बसाइसराई गरेर आउनु भएको छ भने काठमाडौँ महानगरमा भने तपाईँले फर्म भर्न पाउनुहुन्छ। यदि कोही रुम लिएर अथवा पढ्नको लागि आएको छ भने गाउँ घर अथवा सहरको अर्कै छ भने फेरि इलिजिबल हुनुहुन्न, मात्र तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, तपाईँ काठमाडौँको अस्थायी बासिन्दा होइन। ओके, सो काठमाडौँ महानगरपालिकाको जो अस्थायी बासिन्दा हुन् नि तिनीहरूले चाहिँ प्राइभेटमा पढेको होस् अथवा सरकारीमा पढेको होस् डजन्ट म्याटर, ठिक छ। प्राइभेटमा स्कलरसिपमा पढेको होस् अथवा स्कलरसिपमा पढेको नहोस् that doesn't matter. Kathmandu महानगरपालिकाको वासी छ भने they are eligible for this form and exam, ठिक छ। त्यसै गरी ल्यान्डफिल साइट एफेक्टेड एरियाज हैन, ल्यान्डफिल साइटबाट जस्तो कि काठमाडौँ महानगरपालिकाको जति पनि फोहोरहरू जुन हुन्छ नि, हप्तै हप्तै जुन फोहोर कलेक्ट गरेर तपाईँको घरको जुन फोहोर आउँछ कलेक्ट गरेर अनि त्यसपछि जहाँ यो डम्पिङ साइटतिर जान्छ नि फाल्न हो, सो त्यसलाई भन्छ ल्यान्डफिल साइट एफेक्टेड एरियाज। र यो कुन कुन हो, नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3 यो भयो, र अर्को धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको वडा नम्बर 1, 3, 4 को अस्थायी बासिन्दा। सो त्यहाँको मान्छेलाई, त्यहाँको विद्यार्थीलाई यो एउटा एडभान्टेज भयो। तिनीहरूले पनि गभर्मेन्टबाट पढेको होस् अथवा प्राइभेटबाट पढेको होस्, दुवैले सबैजनाले फर्म भर्न पाउँछन्, मात्र त्यहाँको बासिन्दा छ भने फर्म भर्न पाउँछन्। र नेपालभरका संस्थागत विद्यालय प्राइभेटमा पढेको छ भने, नेपालभरिकै कुनै पनि स्कुलमा क्लास 10 प्राइभेट स्कुलबाट पास गरेको छ भने तिनीहरू पनि इलिजिबल छ, तर तिनीहरूले के गर्नु पर्यो त, छात्रवृत्तिमा पढेको हुनुपर्छ। सो तिनीहरूले स्कलरसिपमा पढेको हुनुपर्छ। सो प्राइभेटबाट के बुझ्नु पर्यो कि यदि सरकारीबाट पढ्नु भएको छ भने that's it, तपाईँले you're eligible, जुनसुकै ठाउँबाट सरकारीबाट पढ्नु भएको छ भने you're eligible. तर यदि प्राइभेटबाट पढ्नु भएको छ भने तपाईँले स्कलरसिपमा पढेको हुनुपर्छ, तपाईँ क्लास 10 स्कलरसिपमा पढेको हुनुपर्छ, ठिक छ। र काठमाडौँ महानगरपालिका र ल्यान्डसाइड फिल्ड साइटको लागि कुनै पनि क्राइटेरिया छैन, सरकारीबाट पढेको होस् अथवा प्राइभेटबाट पढेको होस् अथवा प्राइभेटबाट विदाउट स्कलरसिप पढेको होस्, सबैले अप्लाई गर्न पाउँछन्, ठिक छ। अब डकुमेन्ट्सहरू के के चाहिन्छ सो हेरौँ। यो फर्म भर्नलाई डकुमेन्ट्सहरू हेरौँ। सबभन्दा पहिला चाहियो पासपोर्ट साइजको एउटा फोटो चाहियो हैन। यो एकदमै फेसबुकमा राख्ने एकदमै स्टाइलवाला सेल्फीवाला फोटोहरू चाहिँ राख्नुभयो भने सिधै रिजेक्ट हुन्छ। सो पासपोर्ट साइजको राम्रो फोटो चाहिँ यदि तपाईँको एसई दिनुभएको छ त्यही फोटो पासपोर्ट साइजको त्यही फोटोलाई मोबाइलले खिचेर त्यही राख्दा पनि हुन्छ, ठिक छ। सो एउटा पासपोर्ट साइजको फोटो चाहियो। त्यसै गरी सिग्नेचर गरेर A4 size पेपरमा सिग्नेचर गर्नुहोला र त्यसको फोटो खिचेर राख्नुहोला, ठिक छ। फर्म भर्दाखेरि यो चाहिन्छ आफ्नो सिग्नेचर। सिग्नेचर चाहिँ इङ्ग्लिस नेपाली जेमा गर्दा पनि हुन्छ, डजन्ट म्याटर। त्यसै गरी तपाईँलाई चाहिन्छ बर्थ सर्टिफिकेट र सिट अथवा सिटिजनसिप, दुवैमध्ये यदि तपाईँको सिटिजनसिप बनिसकेको छ भने you can upload that हैन, तपाईँले सिटिजन नागरिकता राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले जन्मदर्ताबाट पनि काम चलाउन सक्नुहुन्छ। सो this is the जन्मदर्ताको sample. So तपाईँसँग जन्मदर्ता छ त्यही अपलोड गर्नुहोला। त्यसपछि नेक्स्ट डकुमेन्ट तपाईँलाई चाहिन्छ क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट। यो तपाईँको एसईई जहाँबाट पास गर्नुभएको छ त्यो स्कुलले तपाईँलाई दिन्छ। तपाईँ स्कुलमा जानुहोस् र भन्नुहोस् मलाई फर्महरू भर्नु छ, मलाई क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट बनाइदिनलाई। सो स्कुलले बनाइदिन्छ, केही गाह्रो मान्दैन स्कुलले, सो बनाइदिन्छ। त्यसमा स्कुलमा जानुहोस् र भन्नुहोस् क्यारेक्टर सर्टिफिकेट दिनलाई, दिइहाल्छन्। ओके, सो हरेक स्कुलको हरेक स्याम्पल हुन्छ, जरुरी छैन कि यही फर्मेटमा बनाउनु पर्छ, स्कुलको आफ्नो फर्मेट हुन्छ, जस्तो पनि बनाउँदा हुन्छ, ठिक छ। तर स्कुलको यस्तोवाला हुनु पर्यो। त्यसै गरी अनुसूची 1, यदि तपाईँले गभर्मेन्टबाट सामुदायिक विद्यालयबाट एसई पास गर्नुभएको छ भने गभर्मेन्ट स्कुलको लागि चाहिँ अनुसूची 1 बनाउनु पर्छ। यो अनुसूची 1 भनेको के हो हेर्नुहोस् त। सो यो फर्मेट हो अनुसूची 1 को। सो यसमा चाहिँ के हुन्छ, सामुदायिक विद्यालयबाट स्थानीय तह वा इकाइको सिफारिस पत्र अनुसूची 1 मा।
ठिक छ। सो यहाँ तपाईँको यो यसलाई प्रिन्ट गर्नुहोला र प्रिन्ट गरेर यहाँ चाहिँ भर्नु पर्यो। यो तपाईँको कसले भरिदिन्छ त? तपाईँको स्कुल, यो लिएर स्कुलमा जानुहोला, जहाँबाट तपाईँले एससी पास गर्नुभएको छ त्यो स्कुलमा जानुहोला र त्यो स्कुलमा यो दिनुहोला र उहाँले यो फर्म भर्नुहुन्छ। यहाँ जिल्ला लेखेको हुन्छ, मानौँ तपाईँको जिल्ला छ महोत्तरी, सो यहाँ महोत्तरी जिल्ला लेखेको हुन्छ। त्यसै गरी फलानु गाउँपालिका, यहाँ गाउँपालिकाको नाम हुन्छ अथवा नगरपालिका, जुन पालिकामा पर्छ त्यसको नाम हुन्छ। त्यसै गरी श्री, यहाँ बुवाको नाम हुन्छ, बुवाको नाम हुन्छ, छोरा अथवा छोरीले सामुदायिक विद्यालय, यहाँ विद्यालयको नाम हुन्छ, जुन विद्यालयबाट, जुन स्कुलबाट तपाईँले एससी पास गर्नुभएको छ। EMIS code number यहाँ हुन्छ, ठिक छ। सो EMIS code number यो तपाईँले चिन्ता गर्ने कुरा होइन, यो कोड चाहिँ हरेक स्टुडेन्टको हुन्छ, स्कुलसँग राखिएको हुन्छ। सो यो स्कुलले तपाईँलाई यस्तो नम्बरहरू, सर्टेन केही नम्बर हुन्छ, यो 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 3 4 5 6 यस्तो केही नम्बर हुन्छ। सो त्यो नम्बर हरेक स्टुडेन्टको एउटा नम्बर हुन्छ EMIS code भनेर। सो त्यो नम्बर स्कुलसँग हुन्छ र स्कुलले तपाईँले त्यो नम्बर राखिदिन्छ, तपाईँले यसमा केही टाउको दुखाउनु पर्दैन, ठिक छ। कक्षामा 10मा एससी पुरा गरी बेहोरा प्रमाणित गर्दछु, ठिक छ। अब यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ आफ्नो साइन गर्नु पर्यो, त्यसै गरी आफ्नो नाम लेख्नु पर्यो, त्यसपछि जुन दिन साइन गर्नुहुन्छ त्यसको मिति लेख्नु पर्यो, यहाँ तपाईँको फोन नम्बर लेख्न पर्यो, त्यसै गरी यहाँ तपाईँको अस्थायी ठेगाना पर्मानेन्ट, काठमाडौँमा अहिले बसिरहनु भएको छ भने काठमाडौँ लेख्ने होइन, तपाईँको रियल ठेगाना कहाँ हो त्यो लेख्ने, ठिक छ। त्यसपछि यहाँ चाहिँ तपाईँको प्रिन्सिपलले आफ्नो साइन गरेर यहाँ प्रिन्सिपलको नाम हुन्छ, मिति, सम्पर्क नम्बर, विद्यालयको नाम के हो, त्यसपछि विद्यालयको छाप हुन्छ, ओके। अब यो सबै गराएर यति फर्म भरेर त्यसपछि तपाईँले जानुपर्ने हुन्छ त्यो स्कुल जहाँ छ त्यो उस स्कुल कुन पालिकामा पर्छ त्यो पालिकामा जाने, गाउँपालिकामा छ कि नगरपालिकामा छ नि त्यो पालिकामा जाने र त्यहाँको प्रमुख अधिकृत अथवा शिक्षा अधिकृत एजुकेसन अफिसरनिर जाने र उहाँसँग यो साइन गराउने। सो उहाँले अब साइन गर्नुहुन्छ यहाँ प्रमाणित गर्नेको नाम थर, सो उहाँ शिक्षा अधिकृतको यहाँ नाम हुन्छ, साइन हुन्छ, उहाँको पद के हो, स्थानीय तहको नाम के हो, फलानु गाउँपालिका होला अथवा नगरपालिका होला, यहाँ मिति लेख्छन्, उहाँको सम्पर्क नम्बर, कन्ट्याक्ट नम्बर र कार्यालयको त्यो पालिकाको यहाँ छाप हुन्छ, ओके। सो यो बनाउँदा यो कसले बनाउँछ त? जसले गभर्मेन्टबाट एससी पास गरेको छ तिनीहरूले अनुसूची 1 यस्तो बनाउने, ठिक छ। अब यसको फर्मेट हेर्नुहुन्छ भने हेर्नुहोस् यस्तो हुन्छ, त्यही हो हैन, प्रिन्ट गर्ने। मैले यो कुरा यो चाहिँ मैले यो ब्ल्याङ्क डकुमेन्ट डिस्क्रिप्सनमा राखिदिन्छु, डाउनलोड गरेर एकदमै क्लियर फोटो डाउनलोड गरेर प्रिन्ट गरेर त्यसपछि बनाउनु होला, ओके। सो हेर्नुहोस् त यहाँ लास्ट इयरको बनाएको थियो। सो यस्तो यस्तो आफ्नो दस्तखत गर्ने, this this this, अनि त्यसपछि हेर्नुहोस् त यहाँ स्कुलको स्टाम्प यहाँ छ, अनि त्यसपछि त्यो गाउँपालिका हेर्नुहोस् त यहाँ लोहोरपट्टि नगरपालिका छ। सो त्यो नगरपालिकाको शिक्षा संयोजक छ सुशील कुमार यादव, दस्तखत गरेको छ, डेट लेखेको छ, नम्बर लेखेको छ र यहाँ लोहोरपट्टि नगरपालिकाको स्टाम्प लगाइदिएको छ, ठिक छ। So this is the sample of अनुसूची 1। अब अनुसूची 2, यदि तपाईँले प्राइभेटबाट पढ्नु भएको छ भने, प्राइभेटबाट एससी दिनुभएको छ भने तिनीहरूले अनुसूची 2 बनाउनु पर्यो। गभर्मेन्टबाट पढेको छ भने अनुसूची 1, प्राइभेटबाट पढेको छ भने अनुसूची 2 बनाउने, ठिक छ। सो अनुसूची 2 मा केही पनि छैन। यो बनाउनलाई सिधै तपाईँ आफ्नो स्कुलमा जानुहोला, जहाँबाट जुन प्राइभेट स्कुलबाट तपाईँले पढ्नु भएको छ त्यो स्कुलमा जाने र यो प्रिन्ट गरेर लग्ने र यहाँ सबै तपाईँको डाटा फिल गरिदिन्छन्। फलानुको छोरा, यो गाउँपालिका, this ward number, EMIS number यति छ, 10% को छात्रवृत्तिमा अध्ययन गरी, ठिक छ। त्यसपछि सिफारिस गर्ने, यहाँ तपाईँको स्कुलको प्राइभेट स्कुलको नाम हुन्छ, प्रिन्सिपलको नाम हुन्छ, प्रिन्सिपलले साइन गर्नुहुन्छ र यहाँ विद्यालयको छाप लगाउनुहुन्छ, ठिक छ, स्कुलको छाप लगाइदिन्छ। र प्राइभेट स्कुलवालाहरूले अनुसूची 2 मा चाहिँ नगरपालिका अथवा गाउँपालिका, I mean त्यो पालिकामा गएर शिक्षा अधिकृत जसरी यहाँ थियो नि, हेर्नुहोस् त, योभन्दा अगाडिमा शिक्षा अधिकृतनिर, शिक्षा प्रमुखनिर गएर यस्तो साइन गराउनु पर्थ्यो, स्टाम्प लाउनु पर्थ्यो। यसमा अनुसूची 2 मा चाहिँ त्यो कुरा पर्दैन, ओके, यसमा चाहिँ परेन, ठिक छ। मात्र तपाईँको प्राइभेट त्यो स्कुलमा जानुहोस्, यति दिनुहोस्, यति बनाइसकेपछि तपाईँको यो डकुमेन्ट रेडी भयो। अब स्कलरसिप सिट भन्ने हो भने कति छ हेर्नुहोस् त, गभर्मेन्टबाट पास गरेकोलाई 40% सिट छ, प्राइभेटबाट एससी दिएकोलाई 5% मात्रै सिट छ, ठिक छ। केयरफुल रहनु होला, तपाईँको लागि एकदमै टाइट कम्पिटिसन हुन्छ, प्राइभेटबाट पास गरेकोलाई 5% मात्रै सिट हुन्छ। त्यसपछि काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दाको लागि 14% सिट हुन्छ हैन, र ल्यान्डफिल साइट एफेक्टेड एरियाको लागि 1% सिट हुन्छ। त्यसै गरी कोटाजहरूको लागि 40% सिट हुन्छ, टोटल सिटमध्ये 40% सिट हुन्छ। अब काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा हुनुहुन्छ भने तपाईँले कि त सिटिजनसिप अपलोड गर्नुपर्ने हुन्छ, सिटिजनसिपमा हुन्छ त्यहाँ लेखेको कि काठमाडौँ महानगरपालिका, ठेगानामा त लेखेको हुन्छ नि त काठमाडौँ महानगरपालिका भनेर। सो तपाईँ यदि काठमाडौँ महानगरमा फर्म भर्दै हुनुहुन्छ भने, तपाईँ त्यहाँको अस्थायी बासिन्दा हुनुहुन्छ भने सिटिजनसिप दिनु पर्यो। यदि सिटिजनसिप छैन भने जन्मदर्ता अपलोड गर्नु पर्यो। जन्मदर्ता पनि छैन भने माइग्रेसन सर्टिफिकेट होला, I mean कोही अरू ठाउँबाट माइग्रेट भएर काठमाडौँमा बसाइसराई गरेर आएको हुनसक्छ। सो तिनीहरूको जन्मदर्तामा पहिलाकै ठेगाना हुन्छ, जन्मदर्तामा अथवा नागरिकतामा पहिलाकै ठेगाना हुन्छ। सो तिनीहरूले माइग्रेसन सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ, बसाइसराई सर्टिफिकेट, ठिक छ, बसाइसराई, ठिक छ। यो तिनटै मध्ये कुनै एउटा अपलोड गर्नुपर्ने हुन्छ यो कुरा प्रुभ गर्नलाई काठमाडौँ महानगरको स्थायी बासिन्दा हो भनेर। त्यसै गरी ल्यान्डफिल साइट एरियाको हो भने, ल्यान्डफिल साइट एरियाको हो भने वडाको जुन ल्यान्डफिल साइट यहाँ छ नि 1 नम्बर 2 नम्बर, ककनी गाउँपालिकाको 1 2 3 वडा नम्बर, धुनीबेसी नगरपालिकाको 1 3 4 वडा नम्बर। सो तपाईँ योहरूमा पढ्नुहुन्छ भने, योहरू ठाउँबाट तपाईँ आउनुहुन्छ भने त्यहाँको वडाको सिफारिस लिनु पर्यो कि मलाई सिफारिस गरिदिन, वडाले जस्तो फर्मेटमा सिफारिस गरिदिन्छ that is okay, ठिक छ। उहाँले वडामा गएर सिफारिस माग्नु पर्यो कि मलाई यस्तो यस्तो स्कलरसिपमा फर्म भर्नु छ, मलाई सिफारिस गरिदिनुहोस् कि म यहीँको बासिन्दा, अस्थायी बासिन्दा हो भनेर, ठिक छ। अब कोटा वाइज सिट हेरौँ। सो फिमेलको लागि हामीले कुरा गरेको थियौँ नि 40% कोटाको लागि सिट हुन्छ। सो त्यो 40%लाई 100% मानेर त्यसपछि त्यसमा 33% चाहिँ के हुन्छ, फिमेलको लागि सिट हुन्छ, आदिवासी जनजातिको लागि 15% सिट हुन्छ, मधेसीको लागि 12%, खसारे 17%, दलित 9%, मुस्लिम 2%, थारू 4%, अपाङ्गता भएको व्यक्ति 2%, पिछडिएको क्षेत्र व्यक्ति 4%, शहीद बेपत्ता पारेका नागरिक, द्वन्द्व पीडित नागरिक परिवार 2%, ठिक छ। सो योहरू के हुन्छ, रिजर्भ कोटाहरू सिट हुन्छ। त्यसै गरी पिछडिएको क्षेत्र कस कसलाई भनिन्छ त अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका पर्मानेन्ट रेसिडेन्टहरूलाई पिछडिएको क्षेत्र भनिन्छ। सो यो जिल्लाहरूबाट यदि पढ्नु भएको छ भने तपाईँ यो क्याटेगोरीमा अप्लाई गर्न पाउनुहुन्छ, ठिक छ। 4% सिटमा तपाईँले अप्लाई गर्न पाउनुभयो। अब नेक्स्ट रिजर्भ कोटाको लागि के के डकुमेन्टहरू चाहिन्छ। यदि तपाईँले यी कुनै पनि कोटामध्ये तपाईँ पढिराख्नु भएको छ, यदि तपाईँ खसारे हुनुहुन्छ भने तपाईँ यो कोटामा अप्लाई गर्न पाउनुभयो 17% सिटमा, हैन। सो के के डकुमेन्टहरू चाहिन्छ र त्योभन्दा पहिले म एउटा कुरा जानकारी गराइदिउँ। रिजर्भ कोटाजमा मात्र गभर्मेन्ट पढेकाले अप्लाई गर्न पाउँछन्। गभर्मेन्ट स्कुलबाट जसले पढेका छन् तिनीहरूले मात्र यो कोटामा अप्लाई गर्न पाउँछन्। तपाईँ काठमाडौँ महानगरपालिकाको बासिन्दा भए पनि तपाईँले कोटामा अप्लाई गर्न पाउनु हुँदैन। प्राइभेटबाट पढेकोले अप्लाई गर्न मिल्दैन। तपाईँ जहाँबाट भए पनि गभर्मेन्टबाट पढ्नु भएको छ भने मात्र तपाईँले कोटामा अप्लाई गर्न मिल्छ। सो के के डकुमेन्ट चाहिन्छ हेर्नुहोस् त। यदि तपाईँ आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, थारू यो कोटामा पढ्नुभयो भने तपाईँलाई एउटा डकुमेन्ट चाहिन्छ र त्यो डकुमेन्ट सम्बन्धित आयोग वा प्रतिष्ठान वा जिल्ला प्रशासन कार्यालय वा स्थानीय तह लोकल लेभलबाट अथवा वडाबाट गएर के गर्नु पर्यो, त्यसको प्रुफ लिएर आउनु पर्यो कि म फलानु मधेसीमा पढ्छु, म खसारेमा पढ्छु भनेर त्यसको डकुमेन्ट बनाएर दिन पर्यो, ठिक छ। र डकुमेन्ट त्यो बनाइदिन्छ, सिफारिस लिएर जानुहोस् तपाईँ वडामा अथवा जिल्ला प्रशासन कार्यालयमा भन्नुहोस्। यदि तपाईँ मधेसी हुनुहुन्छ भने तपाईँ गएर भन्नुहोस्, सिफारिस लिएर जानुहोस् अनि तपाईँले त्यो डकुमेन्ट बनाइदिन्छ मधेसी प्रमाण। फर इक्जाम्पल तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् यस्तो हुन्छ स्याम्पल, यो मधेसी को रिजर्भ कोटाको यो स्याम्पल डकुमेन्ट हेर्नुहोस् त, जिल्ला प्रशासन कार्यालयबाट बनाएको हो। त्यसपछि यहाँ गाउँपालिका, दिसपालिका, छोराको यति छोरा, यहाँ तपाईँको नाम हुन्छ, ले मधेसी प्रमाणित गरी पाऊ भनी कार्यालय this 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 सिफारिस अनुसार निज मधेसी प्रमाणित गरिएको छ, ठिक छ। सो यहाँ मधेसीमा टिक लगाइदिएको छ भनेपछि मधेसी प्रमाणित भयो। सो यो मधेसीको डकुमेन्ट बन्यो, मधेसी हो भनेर प्रुफ भयो। त्यसै गरी यहाँ आदिवासी जनजातिमा टिक लगाइदिन्छ, आदिवासी जनजाति हो भने, दलित हो भने दलितमा, मुस्लिम हो भने मुस्लिममा टिक लगाइदिन्छ, ठिक छ। सो यो स्याम्पल भयो। सो जिल्ला प्रशासन कार्यालयमा जाने र योहरू स्याम्पल बनाउने, ठिक छ। त्यसै गरी तपाईँ यदि खसारेमा पढ्नुहुन्छ भने जिल्ला प्रशासन कार्यालयमा जाने अथवा स्थानीय तहमा जाने, स्थानीय तह भनेको गाउँपालिका अथवा वडा कार्यालयमा जाने, वडा कार्यालय पनि काम गर्छ। लास्ट इयर वडा कार्यालयबाट बनाएको पनिको भेरिफाई भएको थियो। त्यसै गरी शहीद परिवार, बेपत्ता पारेका व्यक्तिको परिवार, घाइते योद्धाहरू, द्वन्द्व पीडितका समूहमा परे भने जिल्ला प्रशासन कार्यालयबाट डकुमेन्ट बनाउने। त्यसै गरी अपाङ्गता भएका व्यक्तिको स्थानीय तहबाट परिचय पत्र बनाउने, त्यही डकुमेन्ट्स बनाउने। पिछडिएको क्षेत्रको हकमा स्थानीय तह बसोबास गरी सम्बन्धित निकायबाट, स्थानीय तहबाट, त्यही लोकल लेभलबाट वडा कार्यालयबाट गएर प्रमाणित गराउने अथवा सम्बन्धित जिल्लाबाट प्राप्त नागरिकता वा जन्मदर्ता प्रमाणपत्र। सो त्यो जिल्लामा पिछडिएको क्षेत्रको जिल्लाको नागरिकता अथवा बर्थ सर्टिफिकेट छ भने त्यसले पनि काम गर्छ, ठिक छ। सो यसरी तपाईँ जुन कोटामा पढ्नुहुन्छ त्यो।
कोटाको डकुमेन्ट बनाउँदा हुन्छ। त्यसै गरी तपाईले मल्टिपल कोटामा पनि अप्लाई गर्न पाउनुहुन्छ। मानौँ कोही पिछडिएको क्षेत्र छ, कोही पिछडिएको क्षेत्रबाट छ, सो पिछडिएको क्षेत्रबाट छ भने तपाईले यो 4% सिटमा पनि अप्लाई गर्न पाउनुभयो। र मानौँ पिछडिएको क्षेत्रको छ र त्यो खस आर्य पनि हो भने तपाईले यो 17% सिटमा पनि अप्लाई गर्न पाउनुहुन्छ। सो दुवैको तपाईले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ र यो तपाईले दुवै सिटमा अप्लाई गर्न पाउनुभयो। सो तपाईको आउने चान्स बढी भयो, तपाईले यो क्याटेगोरीमा पनि अप्लाई गर्नुभयो, यो क्याटेगोरीको सिट पनि तपाईले अप्लाई गर्नुभयो, ठिक छ। जस्तो कोही मुस्लिमहरूले के गर्न पाउँछ, 2% सिटमा पनि अप्लाई गर्न पाउँछ र मधेसीमा पनि अप्लाई गर्न पाउँछ यो 12% सिटमा, ठिक छ। सो यस्तोमा प्रोबेबिलिटी के भयो त, नाम निस्किने हाई भयो। अब जो फिमेल छ, सो फिमेल छ भने अलरेडी त्यसको फिमेल क्याटेगोरीमा अप्लाई भइहाल्छ, फिमेल हुँदैमा 33 गभर्मेन्टबाट फेरि मात्रै, ठिक छ। सो फिमेल छ भने त्यसको 33% सिटमा अलरेडी अप्लाई भइसक्यो र मानौँ फिमेल मधेसी छ, सो उनले 33%मा पनि अप्लाई गर्न पाइयो र मधेसीमा पनि 12%मा अप्लाई गर्न पाइयो, ठिक छ। सो मल्टिपल कोटामा पनि अप्लाई गर्न मिल्छ, तर तपाईँले सबैको प्रुफ चाहिँ दिनुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। So this is all about document related. केही डाउट छ भने सोध्नु होला, मैले सबै कुरा स्याम्पल सहित भनिदिएको हो। अब केही त्यस्तो छ भने सोध्नु होला, यही मलाई फेसबुकमा म्यासेज गर्नु होला। ओके, सो आजको लागि अब यति गरौँ। सो यति गरौँ, केही डाउट छ भने सोध्नु होला। अब नेक्स्ट जुन भिडियो हुन्छ, फर्म कसरी भर्ने त्यसमा हुन्छ, र म अलवेज भन्छु यो प्लेलिस्ट चाहिँ फलो गर्नु होला, ठिक छ। यो केटिएम मेट्रो स्कलरसिप 2082 को यो जुन प्लेलिस्ट छ यो चाहिँ फलो गर्नु होला। यसमै सबै मैले अपडेटहरू, सबै चाहिने भिडियोहरू सबै यसमै राखिदिन्छु। अब यसमा डकुमेन्टको भिडियो आउँछ, त्यसपछि फर्म फिलअपको आउँछ, त्यसपछि नेक्स्ट इक्जाम रिलेटेड कुराहरू, admit card, score card, nomination, admission लिस्टहरू सबै यसमै आउँछ, ठिक छ। सो प्लेलिस्ट फलो गर्नु होला। ल, सो यति भन्दै आजको भिडियो यहीँ गरौँ। हस् त, धन्यवाद। केही छ भने सोध्नु होला। आजको लागि यति गरौँ।